मान्छे हुनुहुन्छ हजुर? घरमा कतिजना मान्छे हुनुहुन्छ? 7जना। अब चिसो बढ्यो, शीतलहर आउँदैछ है, यो कम्बल ओढ्न पर्यो, आफ्नो ख्याल गर्नु पर्यो हैन, पशु चौपायाको पनि ख्याल गर्नु पर्यो, घरको सबैलाई ख्याल गर्नु पर्यो है। ल तातो गरेर बस्नु होला है। ल हजुर नमस्ते हजुर है।
राजापुर नगरपालिका वडा नम्बर 6 ले अपाङ्गता भएका एकल महिला र ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको छ। जाडो बढ्न थालेसँगै लक्षित वर्गलाई यसले प्रभावित पार्ने भएकाले वडा नम्बर 6 ले आफ्नो नीति तथा कार्यक्रममा कम्बल वितरण शीर्षकमा 3 लाख रुपैयाँ छुट्याएको थियो। वडा नम्बर 6 ले विगतका वर्षहरूमा पनि लक्षित वर्गहरूका लागि बजेट छुट्याएर सामग्री वितरण गर्दै आएकोमा त्यसलाई यस वर्ष पनि निरन्तरता दिएको वडा नम्बर 6 का अध्यक्ष असराज न्यौपानेले बताउनुभयो।
यहाँहरू सबैलाई तातो पानी खानको निम्ति कितली वितरण गरेका थियौँ र अहिले यो साल हामीले त्यस्तै पातलो भए पनि हामीले चाहिँ ब्ल्याङ्केट वितरण गर्दैछौँ। र हामीले यहाँलाई के जानकारी गराउँ भने हामीसँग बजेट थोरै थियो, तैपनि यहाँहरूको माग ब्ल्याङ्केट भएको हुनाले हामीले राजापुर नगरपालिकालाई ब्ल्याङ्केट खरिद गरेर पठाइदिनु भनेर हामीले भनेका थियौँ। हामीले वडाबाट बजेट मात्रै छुट्याएको हो र बाँकी उहाँहरूले सबै टेन्डर प्रक्रिया गरेर नगरपालिकाबाटै हामीलाई कम्बलको रूपमा सानो ब्ल्याङ्केट चाहिँ वितरण गरेर हामीलाई दिनुभएको छ। हामी कहाँ उपलब्ध गराउनु भएको छ राजापुर नगरपालिकाबाट। त्यो ब्ल्याङ्केटलाई आज हामीले वितरण गर्दैछौँ। भले यहाँहरूलाई हामीले ठुलो ब्ल्याङ्केट भन्दा पनि न्यानो कपडा भनेका छौँ अहिले हामीले यहाँहरूलाई है, किनकि यो जाडोमा कम्तीमा पनि हाम्रो यहाँहरूले हामीले थुप्रै ठाउँमा के देख्यौँ भने हामीले जस्तो कि वृद्ध वृद्धाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, धेरैले पातलो भए पनि त्यो ब्ल्याङ्केट जस्तो ओढेर हिँडेको हामीले प्रत्येक ठाउँमा देखेका छौँ। त्यो भएर अब केही समयपछि शीतलहर पनि सुरु होला, जाडो पनि बढ्ला, त्यो अवस्थामा पातलो भए पनि ब्ल्याङ्केट हामीले चाहिँ यहाँलाई वितरण गर्नुपर्छ, जसले गर्दा यहाँलाई राहत होला भन्ने हिसाबले, अलिकति चिसोबाट बस्न सहयोग हुन्छ होला भन्ने हिसाबले हामीले वितरण गर्दैछौँ। र हाम्रो यो कार्यक्रम भनेको निरन्तर जारी रहनेछ। हामीले आउँदो साल पनि यहाँहरूलाई निरन्तरता दिनेछौँ र त्योभन्दा पछिल्लो साल पनि हामी रहेसम्म हाम्रो यो कार्यक्रम निरन्तरता रहनेछ। किनकि यहाँहरूले धेरै ठाउँमा गुनासो गर्न सक्नुहुन्छ, अब यसको निम्ति यहाँहरूले भनेको जस्तो नहुन सक्छ, किनकि हामीसँग बजेट थोरै थियो, थोरै बजेटमा चाहिँ सामग्रीहरू ल्याउनु पर्ने र त्यो पनि नगरपालिकाको मापदण्डभित्र रहेर ल्याउनु पर्ने भएको हुनाले यहाँहरूले भने जस्तो ठुलो ब्ल्याङ्केट नहुन सक्छ। हामीले सम्मान स्वरूप यहाँहरूलाई दिए काम भन्ने तरिकाले बुझिदिनु हुनेछ भन्ने विश्वास राख्दै यहाँ सम्पूर्णमा उपस्थित जो हुनुभएको छ यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वडा नम्बर 6 मा 95 जना अपाङ्गता भएका, 124 जना एकल महिला र 366 जना ज्येष्ठ नागरिक गरी जम्मा 585 जनाले कम्बल प्राप्त गरेको सचिव अनिता चौधरीले भौराटप्पा बुलेटिनलाई जानकारी दिनुभयो।